ओ नाइस, मेसी या रोनाल्डो? अब सिम्पल 5-5 4 चोटि बोतल फ्लिप गऱ्यो भने उसले जित्छ। तर म्याक्सिमम जे भएको छ लकडाउनमा भएको छ लकडाउनले। ल
अलिकति काट्नुपर्छ नि।
कति छोरा हेर्छ
आज जहिले पनि खै बाउले मनपर्छ भने हा
बिहे नै गर्दैन के त आफ्नो जातमा अरूको जात बिहे गर्ने, तर जसले मलाई पाल्छ त्यसलाई बिहे गर्ने।
तँलाई नै पाल्छ भनेर को आउँछ?
तपाईँ जतिकै मेहनती पायो भने मात्रै बिहे गर्ने,
तँलाई त म जतिको त अहिलेको जमानामा त खुवाउनु पर्छ यसरी आफूलाई।
तपाईँ जति नै
Education partner, Everest Link Education Services, Bagbazar, Kathmandu.
So guys, welcome back to my another vlog. So I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। म पनि अहिले चाहिँ अलि आराम आराम नै छु। अनि त्यसपछि आजको भ्लग चाहिँ के हो भन्दाखेरि, विशेष गरेर आजको भ्लग चाहिँ उफुनलाई भेट्न जाँदैछु। भेट्न भन्नाले अब त्यसै पार्टी खुवाउनु थियो क्या मलाई। अनि पार्टी चाहिँ किन के भनेर चाहिँ मैले त्यसलाई भेटेपछि भन्छु। फ्री स्टाइल, त्यो फ्री स्टाइल गर्छ क्या, अनि फुटबलको धेरैले त चिन्छन्। अनि त्यसपछि आज चाहिँ म यो सर्ट लगाएर अब जाँदैछु। अनि अस्ति मैले यो किनेको थिएँ, अनि धेरैले यसमा मात्रै भिडियो फोटोहरू देखिरहेको छ क्या। फेरि म चाहिँ के भन्दाखेरि कुनै पनि एउटा लुगा किनिसकेपछि त्यो पुरै नफाट्नुन्जेलसम्म पुरै त्यो अब अर्को चेन्ज गर्नु नपर्ने के भन्ने, जबसम्म चेन्ज गर्नु पर्दैन तबसम्म चाहिँ मलाई अर्को किन्न यताउति गर्न खासै मन लाग्दैन क्या। सो त्यो लुगाहरूमा चाहिँ म खासै त्यस्तो अलिकति अब्सेस्ड खालको होइन क्या। अनि सो जान्छु, अनि त्यसले मलाई आज पार्टी खुवाउँछ के खुवाउँछ let's see. अनि
कुन चाहिँ डन त्यो
हजुर
लुगा एउटै लाग्यो भने कुन चाहिँ डन?
यहाँ आउनु त आमी, यहाँ आउनु, यहाँ आउनु। उहाँ चाहिँ मेरी आमा, आमा इड्स, आमा इड्स खोइ खोइ आमा इड्स, खोलाले भगायो खोइ खोला च्याप्पै सुक्यो।
हरायो।
ल के काट्नु त, ल यहाँ के काट्नु, ल ल यहाँ छुनु तपाईँलाई 500 लु, ठाउँ ठाउँ ल ल यहाँ ल यहाँ आमा खै यहाँ आउनु, यहाँ आउनु एकछिन लु।
केलाई खानु? त्यसलाई भिडियोमा हाल्नु माफ गर्दैन।
आमाको
एउटै लुगा
चाहिँ के भन्नुहुन्छ, मैले एउटै लुगा लगाउँदा
रिस उठ्छ नि। त्यो के जेसुकै गर अर्कालाई केलाई भन्नु पर्यो त्यो कुन चाहिँ?
घरमा आमा त रिसाखान्, अनि मलाई लुगा किनिदिने होइन?
अब तँलाई मैले सानो भए पनि किनिदिन्छु, त ठुलो मान्छेले मैले के लुगा किनिदिएर सक्छ त?
ओइ सन्ते, तँलाई म लुगा किनिदिन्छु भन्नुभयो होइन अस्ति नै। सो अब यो लगाउँछु, अब म यो लगाउँछु, कस्तो देख्दो रहेछ यो लगाउँदा।
लु छिटो लगाएको छु र मेरो पानी भरिछु
तपाईँहरूको चाहिँ यही क्या, यही पानी भरियो लुगा।
भनिहाल्छ नि, एउटा समय हुन्छ नि त मान्छेको। अलिकति काट्नुपर्छ नि।
कति छोरा हेर्छ आहा, अलि अलि माथि आउनु।
आहा आज जहिले पनि खै बाउले मनपर्छ भने हा त्यहाँ अब त्यही पनि अब मलाई चाहिँ अब आफ्नै जात ल्याउनु मन लागिरह।
सन्तोषले बिहे नै गर्दैन के त आफ्नो जातमा अरूको जात,
बिहे नगरेर त के अरे
बिहे नगरी बस्ने, बिहे गर्ने तर जसले मलाई पाल्छ त्यसलाई बिहे गर्ने।
बस्छ,
पाउँछ कि पाउँदैन?
तँलाई नै पाल्छ भनेर को आउँछ?
सुन्नु न, तपाईँ जतिकै मेहनती पायो भने मात्रै बिहे गर्ने।
तँलाई त म जतिको त तँलाई त
तपाईँ जति नै
अहिलेको जमानामा त खुवाउनु पर्छ यसरी आफूले चाहिँ यसरी यसरी आफूले चाहिँ
कसरी कसरी हान्नु
तँलाई त अर्काले दिएला खाला त
यता यहाँ हान्नु। तपाईँ जतिकै मेहनती, तपाईँ जतिकै मायालु दयालु भयो भने चाहिँ बिहे गर्ने, नत्र नगर्ने। भनेपछि तपाईँ जतिकै पाउँदैन अहिले।
त्यो त त्यो सम्झिनु पाउनु सम्झिनु
मैले कहाँ हान्नु त?
पानी भरेको।
सो गाइस, अब म जान्छु है त। सो मैले उफुनलाई भेटिसकेँ है। अलिकति थोरै इन्टरभ्यू जस्तो उता गर्न नि गराएको तिमीलाई मैले, हुन त गर्न नि पर्दैन।
हो,
फ्री स्टाइल के हो, फ्री स्टाइलर भन्छ कि free style,
football free styler.
Football free styler. ल
मलाई चाहिँ फ्री स्टाइलर भन्छ, नभए चाहिँ फुटबल फ्री स्टाइलर।
तिमी कसको फ्यान भन त?
ए त्यो चाहिँ नभन्नु, त्यो चाहिँ
अँ प्लिज होइन, तिमीले धेरैले सोधिरहेको हुन्छ, तिमी भन्यो अँ भरे,
भिडियोको लास्टमा भन्छु कसको फ्यान चाहिँ।
तर मेसीको फ्यान हो मैले भन्ने।
मेसीको फ्यान मेसी नै होइन, रोनाल्डो नै होइन।
ए हाउकुरो नगरे, उसलाई गाली आउँछ भनेर
म लास्टमा भन्छु, लास्टमा भ्लग लास्टमा हेर्नु, लास्टमा भन्छु,
राम्रोसँग लास्टसम्म हेरेछ भन्नु हो क्या। फेरि पुरै पुरै स्किप गरेर चाहिँ होइन नि।
लास्टमा भन्छु म कसको फ्यान चाहिँ।
जुन बेला पनि भन्न सक्छु, बिचमा पनि भन्न सक्छु।
अनि सो है आज उफुलले पार्टी दिनेको है मेन उद्देश्य भनेको रिजन भनेको कसरी भन्दाखेरि लास्ट टाइम बसन्तपुरमा भिडियो बनाउनु गएको थिएँ है।
भिडियो
अनि भिडियो बनाउनु जाँदाखेरि मैले बनाइदिएको भिडियो कतिवटा मिलियनमा भ्युज गएको त्यो भन्नु।
त्यो भिडियो त 3 मिलियन अनि 2 मिलियन गएको तिनटै भिडियो क्या।
र अर्को कुरा है, तिनटै भिडियो गएको त्यसमा फेरि तिमीले अप्रोच गर्दिन है, यिनीहरूलाई नसोधौँ नगर यिनीहरूले मान्दैन होला भनेको, तर मैले अप्रोच गरेँ हो कि तर यो कुरामा तिमीले होइन मलाई अलिकति पार्टी दिनै नै पर्ने थियो होइन।
हो नि, अनि दिएँ थकाली, आज थकाली खानु अहिले आउँछ, अहिले आउँछ नि।
मन्त्र थकाली फेरि सानो सानो अनि सिक्किमको यहाँ कस्तो भयो टुर, कस्तो भयो?
सिक्किम त दामी नै यार, सिक्किम त बेस्ट।
दामी भयो है।
अब फेरि जान्छु सिक्किम म।
कसरी गयो? यहाँबाट प्लेनमा गयो है?
यहाँदेखि प्लेनमा म त फुल ऊ नि उनीहरूले
कति लाग्ने रहेछ? जस्ट मोरओभर होइन सिक्किमको मान्छेले अस्ति नेपाल भर्सेस इन्डिया पर्दा पनि नेपाललाई धेरै सपोर्ट गरिरहेको थियो क्या।
पुरा नेपाल, त्यो पुरै नेपाली त छ।
नेपाली त छ जे भयो नि अब
जहाँ गेम भइरहेको थियो नि हो त्यहीँनिर पर्फर्मेन्स गरेँ मैले।
त्यहाँनिर है।
त्यहीँनिर पर्फर्मेन्स। झन् तिमीसँग केही कला रहेछ भने त अब यस्तो यस्तो त गर्थ्यो,
नेक्स्ट टाइम म पनि तर सिक्किम जाँदैछु होइन।
पुरा रेस्पेक्ट गरेको।
जे होस् आज पनि भिडियो बनाउने, आज पनि बनाउने होइन त।
आज बनाउने अलिअलि, अब पार्टनरमा बनाउनु मिलेन।
ल आजको मिलियन गयो भने नेक्स्ट पार्टी के हुन्छ?
नेक्स्ट पार्टी तिमी जे भने त्यही नै हो।
तर तिमीले त्यो सोचे सबभन्दा त्यो फुच्चेको गयो है बवाल है।
नेक्स्ट पार्टी त्यो फुचेको मेसी कि रोनाल्डो नै त्यो। अनि त्यो केटीको पनि दामी भयो नि, 3 मिलियन गएको।
त्यो के त्यो नाकवाला होइन, नाकमा फुली लगाएको वाला क्या।
हो 3 मिलियन गएको नि त्यो त इन्स्टाग्राममा।
तिमीले दुईचोटि कतिचोटि हालेको थियो इन्स्टामा हेरौँ त खै ल, यहीँ हेरौँ ल।
हेर न, खै त वाइफाई यार, पैसा कमा खाँदा यार।
वाइफाई मन्त्र ल ल
10K पुग्यो। यो भनेको सिक्किमको भिडियो दामी गएको क्या।
सिक्किमको है। ल यो सिक्किमको यो हो, यो देखाउ न कति मिलियन?
यो 3 मिलियन 3.5 162।
3.5 मिलियन खै। यसलाई मैले अप्रोच गरेर मैले भिडियो खिच्दै है फेरि। अब अर्को देखाऊ, मेसी रोनाल्डो ऊ मोस्ट पपुलर हेर्नु मिल्दैन,
त्यो त 1.4।
सबै मिलियनमा गएको छ।
सिक्किमको भिडियो त दामी गएको यार।
अनि तिमीलाई यो होइन यतिको स्किल डेभलप गर्न कति वर्ष लाग्यो होला?
यो अलमोस्ट 4 इयर्स भयो मैले प्र्याक्टिस गरेर, ट्रेनिङ गरेर।
मोस्ट यो कुरा गर्दा चाहिँ फोकस चाहिँ के चिजमा हुनुपर्छ?
यो कन्टिन्यू चाहियो, प्र्याक्टिस चाहियो।
कन्टिन्युटी त चाहिहाल्यो होइन,
मेन भनेको चाहिँ प्यासन हुनुपर्छ, प्यासन हुनुपर्छ।
प्यासन चाहियो, नत्र तिम्रो खुट्टाको केही इन्जुरी भएको थियो अरे?
एङ्कल फ्र्याक्चर
ए नत्र भने नेसनलमा हुन्थ्यो।
नभए त खेलिन्थ्यो।
2.5 मिलियन ल यो
यो सबैभन्दा भाइरल भिडियो। यो त उसमा दामी गएको, टिकटकमा झन्,
कस्तो कस्तो क्युट छ, क्युट पाराले मेसी भनेको छ क्या।
टिकटकमा झन् दामी गएको यो त।
तर त्यो अस्तिदेखि त्यो हामीले तिमीहरू खेलेको थियौँ नि उसमा, त्यो चाहिँ त्यो गेम चाहिँ तिमीले पत्तुरै खेले हो यार, पत्तुरै खेले हो यार।
ए त्यो कुरा नगरौँ, त्यो कुरा नगरौँ न अहिले। त्यो त त्यो बिरामी पनि थियो, हल्का इन्जर्ड थियो।
तर मेरोमा त्यसमा भ्यू चाहिँ गयो क्या दामी, 1 लाख पैसा पनि ठ्याक्कै।
दामी गएको रहेछ, हो दामी गएको रहेछ।
फेरि राख न गेम। ल त्यस उफुलालाई thank you so much है।
ल अब खाना आउँछ, खाना खान्छ।
अब अहिले यो खाऊ तिमी ल।
म खाँदिनँ यार
यता अब जस अलिकति थोरै खाएको पनि देखाउँ न, भिडियो लामो बनाउनु पऱ्यो नि त।
पापड,
पापड दिनु हौ।
फेरि हेर्ने मान्छेले पुरा रसाउला नि।
आज के बार हो?
आइतबार किन खानु हुँदैन आइतबार?
होइन दाम फेरि अर्कै परेछ क्या यार,
ए किन, कुन बेला छ फेरि?
त्यो अर्कोवाला हुन्छ क्या, त्यो सिमीको दाल क्या,
बना होला नि त त्यो म आउँदा त यही थियो पहिला म आउँदा त।
त्यो बनाउँदैन रहेछ यार। एक हप्तामा 3 किलो घटेपछि त मान्छे जाँदैन त।
दामी छ यार। पापडहरू नखाने, चिल्लो नखाँदैन, खाएँ ल।
अस्ति गुरुङ दिदीकोमा गएको थिएँ क्या, आमामामा त्यो ढिँडो खाएको हो क्या,
ए आमा इट्स ए त्यो त्यस्तोवाला बनाएको थियो है त्यसमा है। त्यो दिदीको त दामी रहेछ नि त है।
दामी हो नि।
ए
तर त्यो दिन धन्नै मरेर ढिँडोले गर्दाखेरि पेट दुखेर
के खाएको
ढिँडो मात्रै खाएको नि।
भ्लगै गर्न का
भ्लग गर्न भ्लग पनि गरेको, भ्यू चाहिँ मेरोमा बिहान सिन त गएन।
कस्तो वाला छ धेरै तेल सार्ने।
मलाई धेरै चिल्लो त्यो चाल्लो मन पर्दैन क्या,
मलाई पनि त
चिल्लो मिलाएको चाहिँ दाम
छोटे नै सिक्किम गएको रहेछ त होइन।
जता नि भ्याएको छ त एरन थापाले त।
सिक्किममै भएको भए भेट हुन्थ्यो।
फेरि त्यो अर्कै ग्राउन्डमा रहेछ है, हिलो हिलो आमा।
अर्कै ग्राउन्डमा, त्यो लोकल ग्राउन्ड क्या
तर फुटबल नेपालमा धेरै क्रेज छ कि सिक्किममा? सिक्किममा जस्तो लाग्छ मलाई, नेपालमा क्रेजै छैन है फुटबलमा।
सिक्किममा छ नि यार।
यस्तो पैसा दिन्छ नि सिक्किममा, पुरै नगर न।
घरको तिमीलाई त घर घरमा बोलायो होला है, मेरो घरमा जाउँ भन्नु।
कति घरतिर बोलायो, अनि त्यहाँनिर न्युजतिर अनि पोडकास्टमा
लास्ट तिमी त पासाङ दाइको पोडकास्ट पनि गएको होइन?
त्यहाँ गरे छैन पासाङ दाइकोमा बोलाएको थियो अस्ति नै, तर अलिक माथि पुगेपछि आउँछु भने
गरे होइन? ए अलि खतरा भयो
अहिले त्यस्तो पुगेको छैन नि त।
त्यस्तो हो नि त। अहिले जाने फेरि पछि पनि जाने माथि भएपछि।
सिधै माथि जाने क्या, माथि गएर सबको मजा आउने।
म त अस्ति यस्तो मक्ख परेको थिएँ नि त्यो।
अहिले बोलाइहाल्यो भने नि के बोल्ने बोल्ने नै थाहा छैन।
होइन तिम्रो यहाँसम्म आउनु पनि ऊ छ नि त, मेहनत छ, स्ट्रगल त छ नि त।
अँ अँ
तिम्रो मोरोबर त्यो हुन्छ नि डेली प्र्याक्टिसवाला स्ट्रगल भन्दा नि तिम्रो जसरी अब इन्जुरी भयो नि त्यसपछिको कमब्याक हो नि त।
अँ अँ
त्यो दुःख गर्नलाई चाहिँ मलाई त स्ट्रगल लाग्दैन क्या।
अँ
जस्तै अब तिमीले फुटबल दिन 2 घन्टा फुटबल खेल्यौ, पसिना बगायो, त्यो स्ट्रगल होइन क्या।
त्यो स्ट्रगल
त्यो त गर्नुपर्ने कुरा हो, सामान्य त्यो गरेन भने त हुँदै हुँदैन।
आफ्नै हेल्थको लागि हो त्यो त।
जसरी तिमी अब पुरा इन्जर भएपछि त मान्छे त हुन्छ नि त मेन्टली पनि।
साह्रो हुन्छ नि झन् डेली खेल्ने मान्छे त।
अनि म त्यही भएर ढाडले अनि ढाड खुस्केर खेल्न नपाएर त अनि डिप्रेसन गयो नि त। अनि
हिजो क्रिकेट हेऱ्यो है,
हेरेको कति हारेको यार,
यहीसँग ढोल, हिजो युएसएसँग ढोल, सिधै छक्का हानेको दुइटा।
याद चाहिँ इजी इजी मिस गरेँ क्या।
को त्यो भुर्ताल हो क्याच मिस गरी, कस्तो इजी क्याच है त्यो,
गुलसन झा र दिपेन्द्र सिंह हो।
इजी क्याच थियो है त्यो।
तिमीलाई रिकभर हुन कति लाग्यो?
एक वर्ष लाग्यो नि, 6 महिनासम्म त प्लास्टर हालेर राखेको थियो।
एक वर्ष है?
6 महिना भने यहाँ हो त।
6 महिना त प्लास्टर मात्रै।
अनि हस्पिटल गइरहनु पर्थ्यो महिना महिनामा। त्यो ब्रोकन भन्दा नि एङ्कल हुन्छ नि, तिम्रो एङ्कलै फ्र्याक्चर भयो क्या, त्यही भएर टाइम लाग्यो।
एङ्कल फ्र्याक्चर भयो। अहिले चाहिँ कम्प्लिटली निको भयो कि?
कम्प्लिटली त छैन, त्यही म खेल्न चाहिँ खेलिरहेको हुन्छु,
तर केयर चाहिँ गर्नुपर्छ है। त्यो ठुल्ठुलो ग्राउन्ड अब हुन्छ नि,
त्यस्तो ठिक भएको छैन।
त्यो ह्युज त्यो गेम पनि कस्तो भन्नाले होइन,
त्यही भएर म ठुलो ग्राउन्डमा अलिक गाह्रो लाग्छ नि मलाई, धेरै रनिङ गर्नुपर्छ नि त।
ठुलो ग्राउन्डमा पनि अनि टुर्नामेन्टहरू तिमीले खेल्न अलि मिल्दैन। किन भन्दाखेरि टुर्नामेन्टमा भनेको त मान्छेले अनुसारले खेल्छ क्या, तिमीलाई हान्न पनि सक्छ क्या।
मिल्दैन। अँ म फेरि फास्ट स्पिड कुद्न मिल्दैन क्या, एङ्कल ऊ हुन्छ क्या, राम्रै ठिक भएन।
अब जस्तो
2 वर्षको रेस्ट हो नि खास गरी, कि त अपरेसन गर्नु भनेको थियो,
अपरेसन चाहिँ नगरे
रेस्ट गर्दा पनि हुन्छ भनेको थियो। अनि रेस्ट गरेँ 6 महिना कम्प्लिटली गरेँ। 6 महिनादेखि अलिअलि सुरु गरेँ।
त्यो चाहिँ कसरी भएको तिमी
उनलाखेरि नि
घरमा घर गाली गरेन?
के गाली गरिहाल्यो यतै दाइहरूसँग खेल्दा
कति सानो थियो कि ठुलै थियो त्यो बेला?
म ठुलै थिएँ त, अनि एक वर्ष अगाडि त हो नि, एक हो कि 2 वर्ष अगाडि हो।
सानो भएको भए त घरमा पिट्थ्यो होला है, बालै आयो नि त। अनि तिमीले होइन त्योभन्दा सुरुमा के खेल्थ्यौ अरे?
के फुटबलै खेल्थेँ म पहिल्यैदेखि।
त्यो बेला चाहिँ प्लेयरै बन्छु के भन्छ अरे, स्कोरर के भन्छ अरे
के नेसनल प्लेयर
होइन, जस्तै अब प्रोफेसनल खेल्छु भन्यो भने बाहिर स्कोरर के भन्छ नि,
हो।
नेसनल नै जान्छु भन्ने प्लान थियो।
पहिला सानोमा त्यस्तो त्यस्तो थियो। अनि पछि पछि के के भयो, खुट्टा भाँचेपछि झन् छोडिदिएँ।
त्यसपछि होइन तिमीले अब फ्री स्टाइलर बन्नुपर्छ भनेर स्विच तिम्रो दिमाग चाहिँ कसरी आयो त्यसरी?
त्यो लकडाउनबाट आयो।
ए लकडाउनले। तर म्याक्सिमम् जे भएको छ लकडाउनमा भएको छ यार,
लकडाउनले धेरै चुप गरिदियो यार।
धेरैलाई उ गरिदिएको क्या लकडाउनले चाहिँ,
कोहीले नराम्रोमा लागेको छ, कोही राम्रोमा पनि लागेको
धेरै तर राम्रोमा लाग्यो क्या। जो लकडाउनमा लाग्यो नि त्यो बवाल पनि भएको हो क्या।
त्यो बवाल लाग्यो।
जस्तै युट्युबरहरू भयो, त्यो बेला मलाई बहिनीले कतिचोटि होइन युट्युब भिडियो बनाऊ भन्थ्यो, म लाजले बनाउँदैन थिएँ क्या। ए
लकडाउनबाट त्यो मोबाइल पनि थिएन नि त हो।
अँ
अनि त्यतिखेर टक्क दिदीको मोबाइल थियो, दिदीको मोबाइल हेरेको थिएँ। अनि बाहिर विदेशीहरूले गरेर देखाएको थिएँ क्या। अनि म पनि पहिल्यैदेखि जग्लिङहरू चाहिँ गर्ने रहर गर्थेँ क्या म। अनि त्यसपछि यस्तो यस्तो हुँदो रहेछ। पहिला त फर्स्ट सुरु हेर्दा त म्याजिक लाग्यो नि, म्याजिक जादु के, रियल होइन जस्तो लाग्थ्यो क्या।
त्यो अरू बाहिरकोले गर्दाखेरि
यहाँ चाहिँ मैले कतिले गर्दा अरूहरूलाई पनि जादु लाग्छ त, त्यस्तै भएको थियो। अनि ल यो त गर्नुपर्छ यार भन्न थालेँ यस्तो कुराहरू। अनि ट्रेनिङ गरेँ।
तर त्यो डिसिजन तिम्रो बेस्ट भयो है।
कति दिनमा 7 घन्टा गर्थेँ, खाना खाने बेला त बेडमा यस्तो यस्तो गर्दै बस्थेँ यार।
तर फेरि एउटा रस पसिसकेपछि त है त्यो छोड्नै मन लाग्दैन होला है।
लत लाग्यो त्यो त।
अँ।
अहिले छोड्छु भन्दा पनि सक्दैन।
अब मोरओभर करियरलाई तिमीलाई के गर्नु मन छ? अलिकति वाइडली जान मन छ कि ग्लोबल स्टेजमा,
है पछि के गर्ने, अहिले त म यत्तिकै कन्टेन्ट बनाउने बस्ने अनि कोचिङहरू गर्ने त्यति जाने
ग्लोबल ग्लोबल स्टेजमा जानु मन छ कि?
सर, हजुरहरूलाई राइस तरकारी रिपिट गर्नु कि
अर्को वर्ष। हालिदिनु त भयो, मलाई भयो।
कसले राख्नु हजुर?
ऊ यता राखिदिनु
यति राख्नु भयो।
उसलाई त अझ हालिदियो हुन्थ्यो नि।
होइन, म त यो त डबल खाएको।
दाल राख्ने हो।
मलाई 2 किलो एक हप्तामा 2 किलो बढ्नु छ क्या, त्यही भएर।
किन के को लागि
अनि एनर्जी घटेपछि ऊ हुँदैन त, के अरे वेट घटेपछि एनर्जी लस हुन्छ नि। पर्फ्युमलाई दाल थपिदिनु है ब्रदर, दाल थपिदिनु ल। दाल चाहिँ खाने क्या खास फ्राइडे स्याटरडे र सन्डे हो जाने हो।
ओके।
यसमा नै हालिदियो हुन्छ दाल।
हजुर, यो चाहिँ हाम्रो नर्मल फ्राइडे, स्याटरडे, सन्डेसम्म हुन्छ।
फ्राइडे र स्याटरडे होइन? ए अस्ति फेरि म त आज नै उसको होला भनेको, फेरि आज नै यही परेछ।
ए सर, ए हुन्छ सर, भइहाल्छ सर, सकिहाल्छ।
साग ल्याइदिनु न ल।
Okay sir.
साग
होइन, यो अर्को वर्ष चाहिँ प्लान गरिरहेको छु एक वर्ष भिड्ने इन्टरनेसनल इन्टरनेसनलै नजिते पनि सेलेक्ट भइसकेँ क्या म।
ग्लोबल स्टेजमा जाने। त्यसको पनि सेलेक्सन प्रोसेस हुन्छ होला नि त, हो र?
अस्तिको वर्ष पनि सेलेक्ट भएको क्या, क्वालिफाईमा सेलेक्ट।
ए कुन त्यो चाहिँ कसरी हुन्छ? भिडियो पठाउनु पर्छ?
भिडियो होइन न, भिडियो कलमा क्वालिफाई गर्नुपर्छ, भिडियो कलमा ब्याटल गर्नुपर्छ।
ए अँ
अनि त्यहाँ सेलेक्ट पहिला भएको नि मेरो, अनि त्यसपछि त खुट्टा भाँचिआयो।
के राख्नु हजुर? साग।
साग
अरू के राख्नु हजुर?
साग साग अझै हालिदिनु त, सागमा किन तेल धेरै हो?
अँ साग राख्ने।
कस्तो छ लाग्यो साग मिल्ने हजुरलाई?
सागमा अलिक तेल धेरै रहेछ। अँ हालिदिनु। तर कुनै साग फेरि चिल्लो हुन्छ नि पकाउँदाखेरि, हालिदिनु साग अलिक।
होइन, यो यहाँ त्यस्तो हुँदैन
अनि त्यसपछि उयो प्याज ल।
यहाँ अलिक धेरै उ भएछ। ल अर्कै तेल रहेछ, कुन तेल हो यो?
कुन कुन साग ल हुन्छ, हस्।
सनफ्लावर।
ठिक छ,
अरू के राख्नु हजुर? अचारहरू के राख्नु?
हजुर पुग्छ, अचार पुग्छ।
हस्, thank you.
अर्को वर्ष चाहिँ प्लान गरेको ऊवाला क्या, एसियन भन्ने हुन्छ क्या, एसियनहरूले मात्र पाउने।
ए एसियनवाला
यस्तो दामी दामीहरू हुन्छ, एसियनैहरू छ वर्ल्ड च्याम्पियनहरू।
त्यो अस्ति अस्ति नेपाल आएको थियो नि, त्यो चाहिँ कस्तो हो?
ए त्यो त दामी हो नि यार, लिजेन्ड हो युकेको लिजेन्ड हो नि।
त्यो लेजेन्डै है।
7 लाख 2 मिलियन फलोवर्स भने यहाँ हो त। भुसको फेरि आउन आँटेको कहिले आउँछ?
एकचोटि त्यो पनि भयो अरे। ए अब चाहिँ भेट है मलाई नि।
ल इन्डिया आएपछि ऊ यहाँ पनि आउँछ क्या।
ए नजिक छ नि त।
नेपालमा फ्यान फलोइङ झन् तानिन्छ भनेर आउँछ क्या।
तर यार विदेशीहरूलाई कस्तो मन छ क्या है, यस्तो यस्तो कन्ट्रीहरूमा जुन देश पनि घुम्न पाए भिजा भिजा नि लाग्छ।
जुन देश पनि घुम्न पायो, पैसा कस्तो छ।
अनि अर्को कुरा भनेको जस्तै तिमी युरोपमा गएर तिमीले जस्तै खतरा भिडियो बनायो भने तिमीलाई फलो गर्दैन क्या,
अँ
सोसियल मिडियामा त्यस्तो साह्रो फलो गर्दैन क्या।
अँ
तर नेपालतिर यो एसियन कन्ट्रीतिर अलिकति हुन्छ नि, थोरै इमोसनल थोरै भिडियो बनाइदिएपछि ए
अँ टाढो चाँडो चाँडो भ्युजहरू आउँछ। तिमीलाई होला इन्डियाको मान्छेहरू नेपालमा सजिलै घुम्न सक्छ। मैले अस्ति उ गरेँ क्या,
इन्डियाको मान्छेहरू
नेपाल घुम्न इजी छ क्या। यस्तो हुन्छ क्या, म सिक्किम थिएँ नि त, सिक्किममा अब तिम्रो पैसा कति, तिमीलाई 40,000 आइसी दियो भने होइन, यता साट्दा कति हुन्छ? 60-70 हुँदैन नेपाली?
40को त भइहाल्छ नि, 40
नेपाली 60-70 हुन्छ है। अनि 60-70 भने यहाँ हो त नेपाल घुमिँदैन।
सस्तो छ कि के हो? सिक्किम कस्तो?
इन्डियाको मान्छेलाई यहाँ सस्तो छ क्या। अब हामी गयो भने त आइसी साट्यो भने हामीलाई थोरै पर्छ नि त, उनीहरूलाई चाहिँ उनीहरू आउँदाखेरि उनीहरूलाई धेरै भयो क्या।
होइन मैले भनेको उता चाहिँ कस्तो रहेछ, सस्तो रहेछ कि महँगो रहेछ?
उता सब सस्तो सस्तो छ
खानाहरू नर्मली कसरी पाउँदो रहेछ?
खाना। बस्न नि कस्तो होटेलमा बस्न न, 5 स्टार होटेलमा 10,000 जति थियो दिनको, वान डेको। दामी छ नि लन्चहरू सब दामी रहेछ।
एउटा कुरा छ क्या, जस्तै घरमा चाहिँ तिमीलाई होइन के भन्दैन यस्तो जहिले अब यही गरिराख्ने भन्दा के भन्दैन?
त्यही भएर त आउन मन थिएन त यता। पहिला पहिला त गाली गर्थ्यो, अहिले त पैसा सैसा आउनु थाल्यो नि त अलिअलि, अनि सपोर्ट भयो।
अझै गर्दैन?
अनि यता काम पनि गर्नु थाल्यो नि त यसकै कोचिङहरू स्कुलमा। घरमा मेन भने आफ्नो छोरा राम्रो होस्, पैसा आओस् भन्ने त हो नि होइन।
त्यही हो।
तर मलाई
पैसा नआइकन बेरोजगार बस्यो भने त भनिहाल्छ।
तर यस्तो क्या पैसा नै आयो बाबुआमाको लागि चाहिँ जस्तो छोराछोरी त्यो कुलतमा नफस्यो भने धेरै कुरा हुँदो रहेछ क्या, सुख शान्ति क्या।
अँ
हुन त फेरि त्यो नखाएर पनि फेरि दुःख दियो भने चाहिँ फेरि।
तर धेरैजना परेको त्यस्तोमा। मेरै साथीहरू कति धेरै भयो।
सो गाइज हामीले चाहिँ जर्सी लिइसक्यौँ, एज मड्रिड र बार्साको दुईवटा जर्सी लिएका छौँ होइन। अनि अब let's see आजको के भन्ने, आजको कन्टेन्ट चाहिँ कसरी जित्न सकिन्छ भन्दाखेरि चाहिँ मैले मेसी र रोनाल्डो भनेर सोध्छु र जसले मेसी अब जस्तै मेसी फ्यान भन्यो भने अब उसको इन्स्टामा अथवा कुनै पनि अब मिडियामा प्लेटफर्ममा चाहिँ उसले रोनाल्डोलाई फलो गरेको हुनुपर्छ क्या। यो चाहिँ मैले किन पनि यो इनिसिएसन लिएको भन्दाखेरि एज जोस रोनाल्डो र मेसी फ्यानमा अलिकति विवाद हुन्छ क्या, अलिक मिल्दैन, मिलोस् उहाँहरू मिलेको राम्रो हुन्छ भनेर चाहिँ मैले एउटा कन्टेन्टको लागि चाहिँ सुट गरेको हो होइन। सो म पाटन एरियातिर पनि डुल्छु, आज चाहिँ बसन्तपुर एरियामा, र उफुनलाई पनि म सोध्नेछु। त्यो चाहिँ कुनै स्क्रिप्टेड हुँदैन, अब त्यो चाहिँ मैले उफुनलाई भनेको छैन है कसरी जित्न सकिन्छ भनेर, तर त्योसँग चाहिँ जर्सी टन्नै छन्, तर पनि एउटा कन्टेन्ट चाहिँ म उसँग खिच्छु
ल कहाँ मैले भने त्यो जर्सी दिनु पऱ्यो नि मलाई नि।
होइन। अब मैले के सोध्छु, तिमीले जित्न सक्नु पऱ्यो नि त, जित्छौ कि नै भन्ने कुरा हो। अब कसरी जित्ने भनेर त तिमीलाई थाहा छैन नि त, सिक्रेटै छ नि त अहिलेसम्म। सो बसन्तपुर एरियाको यसो थोरै भ्यू पनि देखाइदिउँ भनेर है। सुरुमा चाहिँ म एउटा अनाउन्समेन्ट भिडियो बनाउँछु, अनि तिमीले खिच ल यहाँबाट, मेरो मात्रै ल समाउ त
भ्लगमा सबलाई welcome छ। म उफुन मोक्तान अनि जर्सी लिएर आइसकेको छ केटोले।
यहाँ देखाउ ल। यो त मलाई चाहिन्छ कट्टु। ल यहाँ देखाउ, यो चाहिँ रिलमा म स्टोरी उसमा हाल्नको लागि
यो भिडियोहरू चाहिँ अब उसमा हेर्नु ल।
भयो। सो गाइस अलिकति यो अब एक्सचेन्ज गर्दाखेरि यो डिफल्ट रहेछ यसमा थोरै होइन, तर पनि म गएर एक्सचेन्ज गर्छु। यो पुरानो चाहिँ होइन, यो अब अहिले एकछिनमा गएर हामी एक्सचेन्ज गर्नेछौँ है त ल। सो एज मैले चाहिँ आजबाट रियल मड्रिड र बार्साको दुईवटा जर्सी मसँग छ र मैले चाहिँ गिभ अवे गर्दैछु र यो जित्नको लागि चाहिँ हजुरहरूले अब हुन्छ नि म पाटन एरियातिर नै आउँछु र आज चाहिँ बसन्तपुर एरियामा छ। सो गाइस तपाईँहरूले चाहिँ अब जित्ने चान्स छ भनौँ न रियल मड्रिड र बार्सा, तर गेममा ट्विस्ट छ, गेम खेल्नुपर्छ र गेम जित्नु भयो भने तपाईँहरूले मड्रिड र बार्साको अब जर्सी पाउनुहुन्छ। So guys thank you so much. अब हामी थोरै सुट गर्नेछौँ है त ल। ल लाइटहरू मिलेछ। Win the jersey series 1 भन्नु भाइ।
सबै राम्रो छ।
ल बार्सा र मड्रिडको छ ल भयो।
ल
तिम्रो मोबाइल कहाँ छ? डाटा छ कि नै? नत्र मैले हटस्पट खोलिदिन्छु कि एउटा कुरा हेर्नुपर्छ क्या त्यहाँ। तिमीले त्यहाँ कसैले केही त्यहाँ अहिले भन्छु कि नहोस् है।
नै म साउन्ड पनि निकालिरहेको छु क्या।
ल भयो। So win the jersey series 1मा मसँग बहिनी छ र एज हामी गेम खेलाउँदैछौँ र सिम्पल छ एकदम, गेम एकदम सिम्पल छ र उसले चाहिँ एउटा मड्रिडको कि त बार्साको जर्सी जित्ने चान्सेस छ। सुरुमा त्यसको लागि चाहिँ ऊ कसको फ्यान भनेर हामी सोध्नेछौँ, मेसी या रोनाल्डो? रोनाल्डो छु। त्यसो अब तिमीले रोनाल्डोको जर्सी जित्न सक्छौ है, तर कसरी जित्न सकिन्छ त भन्दाखेरि तिमीले इन्स्टाग्राम अन गर, त्यसमा तिमीले मेसीलाई फलो गरेको छौ भने जर्सी पायो।
मेसीलाई छैन।
ओ मेसीलाई यो चाहिँ है नफलो, कहिलेकाहीँ त झुकेर फलो पनि गरे हुन्छ नि, एकचोटि चेक गर न। सो यो चाहिँ हामीले किन पनि गर्दैछौँ भन्दाखेरि यो चाहिँ हाम्रो रियल मड्रिड र बार्सा फ्यान बिचमा चाहिँ अलिकति द्वन्द्व भइरहेको हुन्छ, त्यो बिचको भाइचारा चाहिँ मेन्टेन गर्नको लागि चाहिँ हामीले एउटा सिरिज ल्याएको हौँ होइन। पछि पछि चाहिँ म हेर्दै हुनुहुन्छ, फलो त गर्नु भएको छैन नि, ओइ भर्खर फलो गर्नुभयो।
फलो गर्दै हो कि
यस्तो गरौँ, एज ऊ चाहिँ होइन पहिलो हाम्रो भनौँ न कन्टेन्ट के भन्छ त्यसलाई, पहिलो।
पहिलो गेस्ट गेस्ट
सो ऊ चाहिँ हाम्रो पहिला पार्टिसिपेन्ट हो। अनि त्यसपछि मलाई चाहिँ अब हुन्छ नि यो टी सर्ट चाहिँ गिभ अवे गर्ने भनेर आएको खास होइन, तर उसको लागि चाहिँ पहिलो भएर अब कसैले पनि मानिरहेको थिएन हाम्रो अप्रोचलाई, अनि उसले एक्सेप्ट गर्यो। सो त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु। अनि त्यसपछि यो नयाँ यो कट्टु चाहिँ उसलाई ल होइन राम्रो छ नि, खेल्न मिल्यो नि। कहिले फुटबल खेल्थ्यौ कि नै?
शुद्ध हुन्छ राति।
ल thank you so much for playing ल। अरू कसैले भनेको थिएन ल, thank you. अनि उसको आँखा पनि एकदम राम्रो छ है।
ल।
ल thank you ल। So win the jersey series 2 र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो पार्टिसिपेन्ट 2। अनि त्यसपछि आज हामी उहाँलाई चाहिँ एउटा बार्सा र मड्रिडको गिभ अवे गर्दैछौँ जर्सी, र त्यसको लागि चाहिँ उहाँले केही अब कुराहरूमा चाहिँ अब हामी हेर्नेछौँ होइन। सो सुरुमा त हामीले सोध्नुपर्छ अब मड्रिड र के अरे बार्सा र मड्रिडमा कुन चाहिँ अब जर्सी उहाँले लग्नुहुन्छ त होइन। सो सुरुमा मेसी र रोनाल्डो? अलवेज मेसी हो ल। अनि त्यसपछि अब उसले मेसीको भने चाहिँ अभियसली बार्साको जर्सी पाउँछ र त्यसको लागि चाहिँ के गर्नुपर्छ, इन्स्टाग्राम गएर इन्स्टाग्राममा मेसीलाई होइन रोनाल्डोलाई फलो गरेको छौ भने चाहिँ जर्सी पायो।
ए रोनाल्डो, मैले त कसैलाई फलो गरेको
ए मेसीलाई पनि छैन
यसै पाएन।
ल, रोनाल्डोलाई फलो गरेको हुनु पऱ्यो ल।
छैन गरेको।
एकचोटि चाहिँ कहिलेकाहीँ त झुकेर नि हुन्छ नि त,
होइन होइन, मैले कसै सेलिब्रिटीलाई गरेको चाहिँ छैन।
फुटबल प्लेयरलाई त गर्नुपर्छ रहेनछ। ल thank you ल।
छैन रहेछ।
जस ऊ चाहिँ मेसीको फ्यान रहेछ। एज हाम्रो चाहिँ अलिकति क्रस गेम छ क्या यो चाहिँ। अब जस्तै मेसीको फ्यान भयो भने रोनाल्डोलाई फलो गरेको हुनुपर्छ, रोनाल्डोको फ्यान भयो भने चाहिँ मेसीलाई फलो गरेको हुनुपर्छ। किन भन्दाखेरि चाहिँ एज म्युचुअल रेस्पेक्टको लागि चाहिँ हामीले एउटा भिडियो बनाएको जस्ट एउटा म्यासेजको लागि चाहिँ। किन भन्दाखेरि आजकल त्यो डिबेट भएर मेसी र रोनाल्डो फ्यानमा चाहिँ झगडा पर्छ नि त। यो चाहिँ हामीले जस्ट एउटा म्युचुअल रेस्पेक्ट सेयरिङको लागि चाहिँ एउटा भिडियो बनाएको। So thank you so much game खेलिदिएकोमा। र उसलाई फेरि अर्को गेम खेलाउँछु म, फ्लिप the बोतल challenge. So win the jersey series 1मा चाहिँ अब आज बहिनीसँग हामी जर्सी गिभ अवे खेल्दैछौँ र इफ बहिनीले अब जित्न सक्यो भने चाहिँ जितिहाल्यो होइन। त्यसपछि आज गेमको रुलहरू हजुरहरूलाई थाहा नै छ, एउटा दुइटा भिडियोमा आइसकेको नै छ। र बहिनीलाई सुरुमा सोध्छु, अब मेसी भन्यो भने यो बार्साको पाउनु भयो, रोनाल्डो भन्यो भने चाहिँ मड्रिडको पाउनु भयो, तर त्यसको लागि पनि केही रुल्सहरू छ। र मेसी या रोनाल्डो? अनि सो अब हाम्रो सिम्पल रुल चाहिँ के छ भन्दाखेरि म्युचुअल रेस्पेक्ट सेयरिङको लागि चाहिँ if Ronaldo फ्यानले चाहिँ मेसीलाई फलो गरेको छ भने चाहिँ मड्रिडको जर्सी पायो। सो let's see उसले फलो गरेको छ कि नै। यहाँ आएर हेर, कसले रोनाल्डो हो, कट्टर हो। तर यो भन्दै गर्दामा फेरि हामीले अब फलो नगर्नेले चाहिँ रेस्पेक्ट गर्दैन भन्नु खोजेको होइन है।
छैन, ए अन्ली रोनाल्डो।
अब अझै पनि गरेको छैन, तर ठिक छ ल, त्यो इन्डिभिजुअल हो ल, ठिक छ ल।
किन गर्नु त?
So thank you so much. र हजुरहरूले पनि यस्तै गेमको लागि चाहिँ अब यसो हामीलाई फलो। अब चाहिँ उसले जर्सी जित्नको लागि चाहिँ फ्लिप the बोतल च्यालेन्ज, र योभन्दा अगाडिको गेममा बहिनीले जित्न सकेन, योचोटि जित्छ भनेर चाहिँ म एउटा हुन्छ नि चान्स दिइरहेको छु। र 5मा 4चोटि फ्लिप गऱ्यो भने 5मा होइन गरेको छ धेरैले, इभन गर्ल्सहरूले पनि गरेको छ है।
3।
You can do it. मैले त सोचेको थिएँ एकचोटि मात्र होला।
3 ठिक्क हुन्छ होला तर।
ल 5मा 4 त्यसपछि भयो भने 3, ल 5मा 4चोटि फ्लिप गऱ्यो भने चाहिँ बार्साको जर्सी पायो है त। ल रेडी हो नि? बेस्ट चाहिँ एकदम कुल एन्ड काम भएर है। ल फ्रेममा ठिक छ, दुवैजना आएको छ ल है, कमन ल।
अँ राम्रो आइरह।
ए ला,
ल 5 अब 3मा झऱ्यो, अब ल 4मा 3 चाहियो ल। इजी इजी कुल एन्ड काम भएर
मैले त गर्नै आएन।
ठिक छ, ठिक छ, अझै गर एकचोटि ल।
अब 2मा देऊ न। ओ
ओ नाइस, वेल ट्राई। तर अब कति
अब 2मा 2 नै गर्नु पर्यो।
2मा 2 नै गर्नु पर्यो। ओ ठिक छ, ठिक छ ल, त्यही पनि गर न, ट्राई त हो नि।
You can do it, you can.
last एकचोटि।
Last एकचोटि ल। तर तिमीले छ नि एकचोटि पनि सक्दिनँ जस्तो लागेको थियो होला। ल लाइफमा सबै कुरा जित्नु नै ठुलो कुरो होइन, तर कहिलेकाहीँ ट्राई र च्यालेन्जलाई एक्सेप्ट गर्नु पनि ठुलो कुरो हो। Thank you so much for playing. अनि त्यसपछि मेसीलाई यसरी सपोर्ट गर्दै गर्नु होला है। ल thank you so much, bye bye, thank you.
दाइलाई follow गर्नु होला।
ल thank you. र एज यहाँ हाम्रो वान अफ the मैले यहाँ भेटिहालेँ क्या ऱ्यान्डमली, अनि सो नेपालको वान अफ the के भन्ने नम्बर वान जस one of the best भनौँ न, one of the best free styler Ufun Moktan होइन, कुकुर पनि कराइरहेछ ब्याकग्राउन्डमा।
फ्री स्टाइल नम्बर 1 त नभनौँ, top free style.
सो सुरुमा त हामी उफुनलाई सोध्दैछौँ मेसी या रोनाल्डो।
गाह्रो गाह्रो क्वेसन आयो, गाह्रो प्रश्न आयो त
अब यसमा होइन तिमीले मेसी आफ्नो मेसी हो भने रोनाल्डो भन्नु पायो, रोनाल्डो भने मेसी भन्नु पनि पायो, जे भन्दा पनि पायो। छु
गाह्रो। तर दुइटै राम्रो लाग्छ, तर म मेसीलाई अलिकति माथि सोध्छु त मेसी।
ल मेसी है। ल अब भनेपछि गेम is simple. अब उसले इन्स्टाग्राममा चाहिँ रोनाल्डोलाई फलो गरेको रहेछ भने बार्साको जर्सी पायो, नत्र पाइँदैन। यो चाहिँ हामीले एउटा म्युचुअल रेस्पेक्ट सेयरिङको लागि हो। तर यो भन्दैमा फेरि उसले रोनाल्डोलाई फलो गरेको छैन भने उसले रोनाल्डोलाई रेस्पेक्ट गर्दैन भन्नु चाहिँ होइन है फेरि। तर हामीले चाहिँ एउटा पोजिटिभ म्यासेज मात्रै दिन खोजेको। सो let's see अब उसले इन्स्टाग्राममा अब फलो गरेर किन रोनाल्डोलाई। ल देखाइदेऊ त, देखाइदेऊ रोनाल्डोलाई। रोनाल्डो
हिजो भर्खर उ गर्दै जस्तो लाग्यो। ऊ गरे रहेछ है, गरे रहेछ।
ओ ल।
म दुइटालाई उ गर्छु क्या, दुईजना मलाई इक्वल लाग्छ, लिजेन्ड लाग्छ क्या दुईजना।
सो उफुलले चाहिँ रोनाल्डोलाई पनि फलो गरेको रहेछ, एज ऊ चाहिँ मेसीको फ्यान हुँदा पनि उसले रोनाल्डोलाई फलो गरेको रहेछ। सो उसले चाहिँ बार्साको जर्सी पाएको छ है। So congratulation.
Thank you यार।
ल
मलाई चाहिँ फेरि रियल पनि चाहिन्छ है, दुइटै, म दुइटैको फ्यान हो।
रियल चाहिँ अब अलिक पाइएन, अब उसले सुरुमा बार्सा के अरे रोनाल्डो भनेर चाहिँ पाउँथ्यो होइन, जे भने उसको पाएन।
रोनाल्डो। ल
फलो गर्नु है मेसीलाई पनि रोनाल्डोलाई पनि, जित्न सक्छ।
म फेरि कहाँको हो नि, उसको नि नेमारको भन्नाले ब्राजिल फ्यान।
नेमारको ब्राजिल फ्यान हो।
तर टिचरहरूको भयो के हुन्छ
ल भयो भयो। So win the jersey series as र अहिले भाइ छ र भाइलाई चाहिँ अब हामी सोध्दैछ र भाइले अब दुईवटा बार्सा र मड्रिडमा जुनको भयो भने एउटा जर्सी जित्ने चान्सेस छ र भाइलाई अब सोध्छु तिमी बार्साको जित्न चाहन्छौ कि मड्रिडको जित्न चाहन्छौ? ल अब तिमी एज कसको फ्यान हो?
नेमारको
ल अब फेरि म एउटा क्वेसन सोध्छु है, त्यो जित्नको लागि चाहिँ अब मैले सोध्नै पर्छ क्या त्यो क्वेसन चाहिँ, मेसी या रोनाल्डो? त्यो नेमार त छँदैछ एज थाहा भयो ऊ नेमारकै हो होइन, मेसी या रोनाल्डो?
डिसिप्लिनको कुरा गरौँ भने रोनाल्डो।
अलवेज रोनाल्डो भनेपछि अहिले कसलाई चुज गर्छौ, मेसी या रोनाल्डो? किन भन्दा एउटा त चुज गर्नु पर्यो जित्नको लागि त रोनाल्डो।
रोनाल्डो।
सो गाइज उसले चाहिँ रोनाल्डोको भनेको छ एज रुल is simple. र मोबाइल छ कि नै?
अनि
र मोबाइलमा इन्स्टा ओपन गरेर त डाटा छैन, हटस्पट अन गरिदिन्छ।
डाँटै छैन।
उसले चाहिँ इन्स्टाग्राम चाहिँ अलरेडी अब डिएक्टिभेट, किन भन्दाखेरि सुध्रिएछ क्या, पहिला चाहिँ धेरै चलाउने भएर। सो उसलाई चाहिँ अब सिम्पल 5मा 4 चोटि बोतल फ्लिप गऱ्यो भने उसले जित्छ। ल 5मा 4 है त, फ्लिप गऱ्यो भने ल बसेर 5मा 4 है ल, 5मा 4 पख पख एकछिन है, 5मा 4 है ल।
बसेर 5मा 4 ला
अँ ओइ 4मा 4 है, अब 4मा 4। ओइ ल ह्याट्रिक हान त, ल ह्याट्रिक ह्याट्रिक जस्तै नि मिल्यो ल।
यस्तो यस्तै गर्नु मिल्छ। फेरि ल फेरि एक है एक एक है।
लास्टै क्लेभर रहेछ यार, तर नेमारको फ्यान रहेछ यार, खुसी लाग्यो ल। Thank you so much for playing है त। ल ल
बलमा हेर न तिमी नाच्न।
वा
ल अब आउनु लाग्यो। ओए
भएन वान्स मोर त्यो मात्रै
अब त्यो
ल।
बलमा हेर्नु ल। ल अब आउनु लाग्यो।
वा ल ल भिडियो गरिरहेको छु फेरि वान्स मोर।
एकछिन भिडियो गरेर राख न। ल चस चस फलो गरे हो टिकटकमा हो। ल thank you.
Messi Ronaldo सोध न।
मेसी कि रोनाल्डो? नेमार।
ल ठिक छ ल बाई भयो।
ल बाई बाई।
Ja, wollt ihr rein?
भयो त्यो त यहाँ भयो। So win the jersey series 1 र अब हामी फ्लिप the बोतल च्यालेन्ज खेलाउँदैछौँ र बहिनीलाई, र इफ बहिनीले चाहिँ 5मा 3 चोटि फ्लिप गर्यो भने चाहिँ जर्सी पाउनेछ। र मेसी र रोनाल्डो, मेसी भनेपछि बहिनीले चाहिँ बार्साको जर्सी पाउँछ एज मेसी फ्यान भएपछि, र 5मा 3 चोटि फ्लिप गर्यो भने चाहिँ बार्साको जर्सी तिमीलाई। ल अहिले चाहिँ ल्याऊ ल यताबाट 5मा 3 है। ओ my goodness, 5मा 2 ल ल फेरि सुरु 5मा 2 मात्रै है ल।
ओहो
म तिमीलाई एउटा टिप्स पनि ऊ पनि सिकाइदिन्छु हल्का आइडिया है। यो गर, यसरी चाहिँ गर, यसरी होइन कि यसरी चाहिँ गर ल। ल 5मा 2 मात्रै यसो गाइदिन्छु ल। अँ हो 4मा 2 स्टिल चान्स, 3मा 2, 3मा 2। नाइस ट्राई। कतिचोटि भयो? 3 चोटि भएको कि कति?
खै हेर्नुपर्छ यार,
कतिचोटि भयो हेर त भिडियो हेर पहिला।
3 चोटि भयो ल।
3 चोटि ल, दुईमा एक चाहियो ल है। अनएक्सपेक्टेड यार, तर मैले सोचेको थिएन क्या यार, गयो जर्सी मेरो। सो गाइस, तर योभन्दा अगाडि फेरि त यस्तो ट्राई गरेको थिएँ घरमा, थिएन है। तर एउटा कुरा है, मलाई अलिकति पाप चाहिँ लाग्दैन है, तर पानी खाँदा खाँदा सकेर थोरै पनि भएको थियो क्या है, गाह्रो हुन्छ क्या थोरैमा।
गाह्रो हुन्थ्यो।
अनि मैले तिमीलाई पछि सिकाएको नि टिप्स है, आम्मा जिते हेर त। सो कहिले पनि ट्राई गर्न चाहिँ होइन हुन्छ नि, पछि नपर्ने क्या। सो मैले जितेको छ ब्रान्ड न्यू जर्सी है, फेरि पुरानो होइन यो। ल बार्साको जर्सी जितेको छ है त, ल कङ्ग्रेचुलेसन, ल खुसी। यो जर्सीमा टिकटक बनाएर मलाई ट्याग गर्छु ल। सो यस्तै जर्सी जित्नको लागि चाहिँ हजुरहरूले नि फ्लिप the बोतल चाहिँ घरमा प्र्याक्टिस गर्नु होला, एज ट्राई गर्न चाहिँ पछि नपर्नु होला, किन भन्दाखेरि बहिनीले हेर्नु त जितेको। Thank you so much for यहाँबाट जर्सी लगाएर पनि कन्टेन्टहरू बनायो। एज यहाँ चाहिँ अब उफुनको लागि थोरै एउटा बल दिनुहुन्छ अरे, यो बल पुरानो भएर, अनि त्यो बल बाजी
पुरानो चाहिँ होइन है फेरि,
पुरानो भन्दा नि यो अलिकति अब त्यस्तो पानीले गर्दाखेरि त्यो चाहिँ मलाई देऊ ल,
पानीले उ भयो यो बल।
त्यो बल। जर्सी पसलको हाम्रो मालिक नि, तर जुत्ता चाहिँ किन्ने नकिन्ने भरे म डिसाइड गर्छु क्या, ब्याट पनि किन्नु छ जुत्ता नि किन्नु छ, अब दुइटामा डिसाइड गर्नु पऱ्यो। ल फोन ल तिम्रो लागि यहाँ दिदीले कोसेली दिँदै हुनुहुन्छ।
त्यो भाइ उ गर्नु ल, मैले चाहिँ तपाईँलाई त्यो पुरानो देखेँ, त्यही भएर तपाईँले त्यो खेलिराख्नुहुन्छ नि त, खेलाउनु होइन, त्यसको लागि मैले दिँदैछु, तपाईँले पनि भिडियो पोस्ट गर्नु होला है।
हजुर ए हजुर ल ट्याग
अब किनभने तपाईँले खेलाइराख्नुहुन्छ नि त, अनि मैले अहिलेदेखि त क्या अलि गइसकेको थिएँ नि त, त्यही भएर
हजुर हजुर
अस्ति पानीमा भिजाएर अरे होइन, ल खोइ त बल भन्नु भएन।
मैले दिन खोजेको। जर्सी कि माथि खुलाएर ल्याउँदै हुनुहुन्छ।
ए मलाई चाहिँ के त अनि,
माथि बल
त्यो तपाईँको चाहिँ अहिले बेलुका कुरा गर्नुहुन्छ दाइले, पुरै मैले भन्दा पनि दाइले बुझ्नुहुन्छ।
ल ल हजुर
नै त एउटा भिडियो यहीँ बनाउँदा पनि भइहाल्थ्यो
हजुर
अँ
दिदीसँग
निडलै भएन कि त्यहाँनिर
दिदीसँग
होइन,
हो, निकालेर हाल्यो त त्यहाँनिर।
एउटा भिडियो यहीँ बनाएर पोस्ट गर्नु नि त, भिडियो बनाएर
हुन्छ, मैले अहिले भिडियो बनाउँछु तर नयाँ
उयो अहिले त्यो नयाँ बलमा बनाउने कि यसमै नयाँमा?
नयाँ
भाइ घुमाउँछ नि होइन, फेरि पहिला
ल एकचोटि ल घुमा दिदीलाई यहाँ मेरो भ्लग होइन क्या, मेरो
नयाँ बल नगर्ने,
यही बलमा बनाउनु न।
भ्लगमा त्यो त बनाइहाल्छ नि, यो त मेरो भ्लगमा हो होइन।
तिम्रो भ्लगमा नगर्ने ए, म त पैसा लाग्छ, पैसा लाग्छ तिम्रो
ल नगर यहाँ म गर्छु ल एकचोटि।
होइन, भाइ आएको बेलामा भाइले
भ्लगमा त,
अँ अँ
चाहिँ अब हुन्छ नि, म के तरिकाले बनाउनुहुन्छ तपाईँ?
अँ
मैले त अब
अँ दिने एकचोटि यो चाहिँ ट्रायल गर न भन्नु खोजेँ क्या मैले।
केही गर्नु पर्दैन तपाईँ,
ल त्यो घुमाउनेवाला स्पिनिङवाला ल
के ट्रायल गर्नु,
भने यस्तै घुमाइसकेपछि त
अर्को बल ट्रायल गर्नु
ल दिदीलाई, ल दिदी यस्तो गर्नु ल,
होइन, अर्को बलमा गर्ने
मैले त सब होइन,
त्यो पनि गर्ने। ल ल ल ल ल भयो, ल छिटो गर है, मलाई ढिलो भइसक्यो।
भाइले पोस्ट गर्नुहुन्छ नि तपाईँकोमा?
राम्रो हुन्छ तपाईँको हरूको अहिले देखाउँछु, तपाईँ बलमा मात्रै हेर्नु ल, ल रेडी,
ल ल बस्ने यो उसको खास यो चाहिँ उसको लागि है, तपाईँहरूले हाल्दा नि भयो, तर स्पेसल चाहिँ उसको लागि। त्यसपछि तपाईँहरूले चाहिँ एउटा गिभ दिएको जस्तो गर्नु उसमा।
होइन, उहाँ
बलमा मात्रै हेर्नु ल,
म चिया समात्नुहुन्छ?
अहिले दिन्छु
ए समाउने हो, समाउने पेन समाउने।
ल। पेन समात्नु त्यो माथिबाट
ओ my, घुमिरहेको छु, लड्दैन नि।
घुमिरहन्छ घुमिरहन्छ अझै। ल अब चाहिँ भयो, ल यति नै हो।
ए
ल हाम्रो जर्सी पसलमा, पसल होइन ब्रान्डिङमा मोर फोकस।
हाम्रो पसलमा चाहिँ उफन ए हाम्रो जर्सी पसलमा चाहिँ उफन भाइ आउनु भएको छ। उहाँको कला त देख्नु भयो होला, यस्तो फिल्म घुमाउनु त खास त्यस्तो आउँदैन है। भाइ आउनु भएको थियो, भाइलाई चाहिँ मैले यो बल दिएको छु, उहाँले धेरै नै यस्तो घुमाइराख्नुहुन्छ है। अनि भाइको लागि स्पेसल दिएको छु र उहाँले यसरी घुमाउनु पनि हुँदो रहेछ क्या, एकदमै अद्भुत कला क्या यो चाहिँ, हेर्न सक्नुहुन्छ होइन। भाइ के भन्नुहुन्छ त, दिनु पर्यो।
तपाईँहरूलाई पनि अब जर्सी बुट केही चाहिएको छ भने जर्सी पसललाई सम्झिन सक्नुहुन्छ, अब भिजिट गर्न सक्नुहुन्छ। यहाँ एकदम राम्रो राम्रो छ। मैले चाहिँ यहाँ बुट र जर्सी लिन आएको छु। अब हेर्नु कुन कुन राम्रो लाग्छ लिएर जान्छु आज।
हजुर ल, उफन भाइलाई चाहिँ एकदमै सपोर्ट गर्नु पर्यो, फलो गर्नु पर्यो है। भाइ एकदमै राम्रो हुनुहुन्छ। बलको कला त तपाईँले देखिहाल्नुभयो, भाइले गिभ नै गरिराख्नुहुन्छ होइन, उहाँलाई सपोर्ट गर्नु पर्यो है सबैजनाले फलो गरेर। अनि जर्सी पसललाई पनि है सबैजनाले बिचमा हाल्नु नि मैले न फर्स्टमा फक्क घुमाएको हाल्यो, अनि
त्यो घुमाएर माथि गर्नु
अँ
पछि त्यो
पर्दैन,
हो अँ
गर्दा नि हुन्छ नि है।
सिधै ल एकछिन घुम्नु घुम्छ मजाले।
वा दामी छ यहाँ त घुमेको, my world घुमे जस्तै भयो थियो क्या, विश्व नै घुमेको हो यो।
संसार
विश्व घुम्यो भने यति बोलो त हुन्छ नि।
धेरै विषय नभयो भने मलाई चक्कर चलिसक्यो।
मजाले घुम्ने रहेछ है, त्यो कला चाहिँ अद्भुत रहेछ है भाइको। यस्तो पेनमा अड्याउनु भनेपछि त आमामा भाइ ढल्छ क्यासमा।
ल भयो। सो गाइज अहिले चाहिँ म कल्याण ड्राइभमा छु। एज हाम्रो आजको गिभ अवे चाहिँ रमाइलो नै भयो, अनि एकजनाले जित्नु भयो। जे होस् अर्कोचोटि पनि म फेरि भ्लगमा आउँछु र त्यसमा चाहिँ पाटन एरिया हुन्छ कि कता हुन्छ, बसन्तपुर एरियामा पनि अब आउँछु होइन। जे होस् म्याक्सिममले चाहिँ अब जितोस् भनेर नै म चाहन्छु। अर्कोचोटि फेरि बार्साको पनि हुन्छ जर्सी, अनि लिभरपुल चेल्सीहरूको पनि अब जर्सीहरू चाहिँ सबै मिलाएर चाहिँ म गिभ अवे गर्नेछु। अनि सो फलो, त्यसपछि लाइक कमेन्ट, अनि अब गेम अब रुल चेन्जेसहरू हुनसक्छ, गेम अब सेम जहिले त्यही नहुनसक्छ होइन। फ्लिप the बोतल चाहिँ अब हेरेर त्यो पनि हुनसक्छ। सो जित्नको लागि चाहिँ अब यसो फलो गर्दै गर्नु होला। So thank you so much for watching. अनि यही इन्ड गर्छु। अब चाहिँ लगभग रेगुलर भ्लग हाल्ने कुरा पनि छ। अनि so thank you so much for watching. हाम्रो केडिएसको हाम्रो यहाँ सिइओ।